खड्ग जात्रा थानकोट, आश्विन शुक्ल दशमी। थानकोटमा पनि खड्ग जात्रा कोट घरबाट निकाल्ने परम्परा छ। त्यहाँको यो जात्रा रोचक पनि छ। थानकोटको झ्यालमपाती टोलमा रहेको कोट घरमा आश्विन शुक्ल प्रतिपदाको दिनमा घटस्थापना गरिन्छ। घटस्थापनादेखि नौरथासम्म दशैंको पूजा आचाजु र पुरोहितले गर्छन्। दशैंको दशौं दिन अर्थात् टीकाको दिन साँझ खड्ग जात्रा प्रारम्भ हुन्छ। बेलुकी छुकी पाय भई काम्ने व्यक्तिलाई आचाजुले तान्त्रिक विधि अनुरूप जापिचा भात राखेको धक्की समाउन लगाउँछन्। पायलाई दुईजनाले पाखुरामा समातेर अर्को एकजनाले कम्मरमा समातेर बाहिर ल्याउँछन्। त्यसपछि जुग पालो पर्ने मुली खस्वा दुई हातले समाएर काम्न थाल्छ। खस्वा भन्नाले तरवारलाई चारैतिरबाट फुलका गुच्छाले सिँगारिएर बनाएको मुख्य तरवार हो। यो तरवार हतपत कसैले नदेखुन् भनेर फुलले ढाकिएको हो। खस्वा लिएर कामिरहेको जुगलाई दुईजनाले बलियोसँग समातेर कोटघरको मूलद्वार फुट्ट बाहिर निकालिन्छ। पुरोहित पनि उनीहरू सँगसँगै धुपाउरोमा धुप हालेर अघि पछि लाग्छन्। जाकोना अर्थात् भात राखेको काठको भाँडो समाउनेहरू पनि काम्दै पछि पछि लाग्छन्। बाजाको चर्को स्वरमा उनीहरूलाई दौडाएर कोटघरको तीन पटक परिक्रमा गराइन्छ। ज्यापु, देसार, कसाईहरू धिमे, काहा, नाकी आदि बाजा बजाउँदै अघि अघि लाग्छन्। होमगुठीका 17 द्वारेहरू खड्ग र तरवार समाएर लस्करै पछि पछि कुद्छन्। तीन पटक नगर परिक्रमापछि पाय छुङ्की काम्ने व्यक्तिको हातबाट ज्यापुहरूले जापिचा लुटेर छुङ्की टोलको छुङ्की देवी स्थानमा लगेर मन्छ्याउँछन्। पाय वा छुङ्की काम्ने व्यक्तिलाई धारामा लगेर मुख धुवाएर होसमा ल्याउँछन्। पुरोहितले कोटघरको पोतिएको प्राङ्गणमा पिठोबाट लस्करै 8वटा मण्डप बनाएर पूजा गर्छन्। जुग तथा खड्गधारीहरू लस्करै उभिन्छन्। नकी अर्थात् जुगा मुलीले खस्वा बोक्ने जुगलाई पूजाले स्वागत गर्छिन्। आचाजुले भित्रबाट कुबिन्दो ल्याएर मुख्य मण्डपमा स्थापना गर्छन्। जुग र अन्य खड्गधारीहरूले मण्डलहरूलाई 3 पटक परिक्रमा गर्छन्। जुग 7वटा मण्डपमा टेक्दै अगाडि बढ्छ र खस्वाबाट तरवार थुतेर 8औं मण्डपमा रहेको कुबिन्दोलाई मार हान्छ। त्यसपछि क्रमशः अन्य खड्गधारीहरूले मार हान्छन्। त्यसपछि खड्ग जात्रा सम्पन्न भई भोज भतेर सुरु हुन्छ। यसरी थानकोटमा खड्ग जात्रा मनाइन्छ भने अन्य स्थानमा पनि आफ्नै तरिकाले जात्रा सम्पन्न गरिन्छ।